ल घिमिरे सरलाई मेरो आवाजदेखि पनि इरिटेट हुन्छ अरे, सुन्नुहोस् तपाईँहरू यसबाटै अनुमान गर्न सक्नुहुन्छ घिमिरे सरले मलाई के स्थान दिनुभएको छ भनेर। Hello, namaste, good evening friends. Welcome back to Shivan's family vlog and this is me, your dear 10 year Sabi Rimal with another new vlog. So म भर्खर अफिसबाट आएको, जस्ट अफिसबाट आएँ होइन। यतिखेर भ्लगिङ स्टार्ट गरेँ। यति धेरै टाउको दुखिरहेको छ नि होइन। मलाई काहीँ एकदम शान्त ठाउँमा गएर जस्ट बस्न मन छ आनन्दले। घिमिरे सरलाई भनौँ होइन, आग्रह गरौँ, रिक्वेस्ट गरौँ, हात जोडौँ, कहीँ लिएर जानुहोस् न भनेर। अब के भन्नुहुन्छ, घिमिरे सर पनि जस्ट आउनुभएको छ होइन। हेरौँ उहाँको रेस्पोन्स रियाक्सन के आउँछ। घिमिरे सर जानु भएन भने पनि म एक्लै जान्छु। एउटा कुरा रिक्वेस्ट गर्न आएको कि म चाहिँ अनुहारको त्यो हेर्नु न, हावभाव हेर्नु न, रिक्वेस्ट गर्नुभन्दा अगाडि नै पुरै पुरै रिजेक्ट गर्ने खालको त्यो फेसियल एक्सप्रेसन छ। मलाई एकदम टाउको दुख्यो होइन, एकदम टाउको दुखेर मेरो टाउको नसा चुडेला जस्तो भयो। त्यही भएर मलाई एकदम शान्त ठाउँमा प्लान बन्यो होइन। म चाहिँ स्कुटीमा सरर जाने भएँ पाथीभरा। So Ghimire sir walking गर्दा गर्दै मलाई फलो गर्दै आउने हुनुभयो। सो त्यसरी नै हामी जाँदैछौँ पाथीभरा। सो let's go, त्यहाँ गएर सर हेटौँडा बजार हेर्दै हावा खानु पऱ्यो। सो यो टाउको अलिक ठिक हुन्छ कि होइन। Let's see what happen. Okay, and keep watching. Video लास्टसम्म हेर्नु होला। भिडियो मन पऱ्यो भने चाहिँ like, comment, share and subscribe गर्न नभुल्नु होला होइन। सरी, सब्सक्राइब त गरिसक्नु भयो होला, यदि गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु है। अहिले गाइज हामी ठ्याक्कै यो पाथीभरा जाने डाँडोमा आइपुग्यौँ होइन। सो हामीले चाहिँ प्लान के गरेका थियौँ भने हाम्रो घिमिरे सर चाहिँ इभिनिङ वाक जानुहुन्छ, म चाहिँ स्कुटीमा सर जान्छु भन्ने सोचेको थिएँ। तर यहाँनिर आइसकेपछि शीतल भए देखेर मलाई पनि हिँड्न मन लाग्यो। सो म पनि हिँड्दैछु, यहाँबाट वाकिङ जाउँ अनि त्यसपछि बिस्तारै आउने। सो रमाइलो केही दृश्य देख्यो भने म तपाईँहरूलाई देखाइहाल्छु है त। सो यहाँबाट ब्याक पनि देखाइदिन्छु, हेर्न सक्नुहुन्छ यहाँबाट टक्क। मलाई चाहिँ मन पऱ्यो। घिमिरे सर चाँडो आउन, के फुलै फुल छ त, बाटोभरि फुल छ त, किन त्यहीँ अल्झेको भन्न थाल्नुभयो। सो म जान्छु है त। मलाई यहीँबाट हतार भइसक्यो हेटौँडा देखाउनु। सो माथि जानु पनि पर्छ। सो मैले यहीँनिरबाट अलिकति हिँड्ने बित्तिकै मैले एउटा कुरा के थाहा पाएँ भने यो त के भन्छ, यो डेटिङ स्पोट भन्छन् कि डेटिङ जाने रोड पनि जस्तो लाग्यो। हाम्रो घिमिरे सरले घुम्न जाउँ न भन्दाखेरि मेरो हिँड्नु छ, इभिनिङ वाक जानु छ भन्नुभएको थियो होइन। भने देख्दा ओहो धेरै हिँड्नुहुन्छ होला भने जस्तो लागेको थियो मलाई। यो 2 मिनट भयो होला, उहाँको सास फुल्न थालिसक्यो। म त भर्खर भर्खर पुरानो भ्लगमा देख्नुभयो होला, नदेखा भए एकचोटि भ्लग गएर हेर्नु होला होइन। म त त्यो सिद्ध गुफा सबभन्दा फर्स्टमा पुगेको मान्छे हो।
अलि टाढा आएर बोल्छ।
किन गाह्रो हो सुन्नलाई?
इरिटेट भयो।
ल घिमिरे सरलाई मेरो आवाजदेखि पनि इरिटेट हुन्छ अरे, सुन्नुहोस् तपाईँहरू यसबाटै अनुमान गर्न सक्नुहुन्छ घिमिरे सरले मलाई के स्थान दिनुभएको छ भनेर।
हिँड्नु खोयाला। त अगाडि।
So you can see my face, पुरै ग्लोका साथ म हिँडिरहेको छु, फुल अफ इनर्जी। अलि यो हिँड्दा हिँड्दै हल्का आवाजमा चाहिँ यस्तो हुनसक्छ, तर full of energy. Okay, so let's go. सिडी आयो, सिडी चढौँ। हल्ला त गरियो होइन, सिद्ध पोखरी के सरी सिद्ध गुफा सबभन्दा अगाडि मै पुगेको हो भनेर मैले हल्ला त गरेँ यहाँ, तर एकदम ठाडो उकालो रहेछ है, एकदम गाह्रो रहेछ। एकछिन म रेस्ट गरेको। यस्तो चराहरू कराएको सुनिरहेको छु, आनन्द आइरहेछ। Okay, let's go. Ghimire sir धेरै अगाडि पुगिसक्नुभयो, जाउँ भेटौँ घिमिरे सरलाई। कोही कसैलाई पनि देख्नुहुन्न यो बाटोमा, हेर्नु त किरा खराको सुन्न सक्नुहुन्छ। मेरो मुटु पनि अलि धक्दै, ऊ त्यहाँ एउटा बुवा देखेँ है मैले, हेर्नु।
पनि देख्न सक्दैन यो बाटोमा, सिर्फ म छु। घिम्रे सर कहाँ पुग्नुभयो थाहा छैन। त्यहाँ ऐ सिँढी चढाएको थियो, फेरि सिँढी आइसक्यो। ऊ पर देख्न सक्नुहुन्छ घिम्रे सरलाई। सो जाउँ हामी पनि फटाफट जाउँ, भेटौँ। फेदी चौतारी to Bhairav temple, welcome to. Okay, अर्को बुवा पनि भेटेँ है। टाउको दुख्न कम हुन्छ भनेर हिँडेको, झन् टाउको नसा चुडेला जस्तो भयो। सो सिँढी पनि सक्यो है। बाटो कस्तो आएको छ म तपाईँहरूलाई देखाइदिन्छु। घरसम्म पुगियोस्, घरमा छोरो छ, एनी how पुग्नै पर्छ घरमा। सक्यो, पानी परेर हेर्नु बाटो कस्तो छ। अब यस्तो बाटो हिँड्ने रे, कतिखेर रोड आउँछ त है? कोही हिँड्नु भएको छ यो बाटो? पुरै जङ्गलको बिचमा छु है म त पुरै। अब चाहिँ फाइनली एउटा प्रतीक्षालय आए जस्तो लाग्यो है साथीहरू। आशा अलिकति के भन्छ, आशाका किरण जाग्यो। सो एकछिन त्यहाँ गएर बस्नुपर्छ प्रतीक्षालयमा। Let's go. So यहाँ माथि ढुङ्गामाथि बसेँ होइन, सिद्ध गुफा भन्दा पनि ए वाकिङ त आइरहेर, सिद्ध गुफा भन्दा पनि मलाई यो भैरव डाँडा के भन्छन् पाथिभरा जाने बाटो होइन, डिस्टर्ब भयो, टाढा लाग्यो। तर घिम्रे सरलाई ओ my God नजिकबाट देखिँदो रहेछ। वाउ, मलाई पनि देख्यो होला पछि। सो घिम्रे सरलाई चाहिँ मैले सिद्ध गुफा नै टाढा छ भनेको छु होइन रोडबाट, किनभने एउटा मैले यति धेरै बाटो हिँडेर आएको भनेर एउटा स्थान राख्नु पऱ्यो नि। सो मलाई अहिले चाहिँ लागिरहेको छ यही बाटो टाढो छ। हेर्न सक्नुहुन्छ मेरो यो फेस कति स्किन पुरै रेड भइसकेको छ। अहिले चाहिँ उता पछाडि पनि मैले वाकिङ आउने धेरैजना ग्रुप देखेँ होइन। सो अलिकति जे होस् बाटो मान्छे हिँड्ने बाटो नै रहेछ भन्ने भयो, नत्र अहिलेसम्म त मलाई त्यो ताप्लेजुङ जाँदाखेरिको जस्तो होइन, पानी पनि परेको हल्का चिसो सबै सिताएको जस्तो देखिने, बाघै आउला जस्तो लागेको थियो। सो अहिले चाहिँ मैले मान्छे देखेँ, सो अलिकति राहत मिल्यो यो मनलाई। लामखुट्टे देख्न सक्नु, लामखुट्टे कि झिङ्गा हेर्नु त, you can see here, अझै छोडेको छैन। सो let's go, Ghimire sir कहाँ पुगिसक्नुभयो, हामी पनि जाउँ है त। ऊ पर हेर्न सक्नुहुन्छ मान्छेहरू आइरहेछन् वाकिङ। सो यो बाघ आए पनि डर छैन, अब सबैजनाले हेल्प गर्छन्। आम्मामा, मेरो कुरा सुनेर बस्नु भएको रहेछ सर उता ऊ। सो हिँड्दा हिँड्दा गाह्रो भएपछि चाहिँ यहाँ बस्नलाई पुरै कुर्सी रहेछ, ढुङ्गा नै कुर्सी जस्तो, यहाँ बस्ने यहाँ अडेस लाउने। म पनि बसेर ट्राई गर्छु। सो यो बाटो हिँडिसकेपछि यो कुर्सी रूपी ढुङ्गामा चाहिँ 2 सेकेन्ड भए पनि बस्नुपर्ने नियम रहेछ है। सो म पनि बस्दिहालेँ, अलिकति रेस्ट मिलोस्। सो उता पछाडिको ग्रुपले भेट्न थालिसके, सो हामी चाहिँ गइहालौँ है त अब। ओके, अन्त पछाडिको ग्रुपले हामीलाई जित्न थालिसक्यो।
ओके, फाइनली अब चाहिँ रोड आयो आयो भनेर हल्ला हल्ला सुनियो है। सो अलिकति मनलाई राहत मिल्यो। यहाँ हामीभन्दा पछाडि आउनुभएको इभिनिङ वाक गर्नेहरू पनि हामीभन्दा अगाडि पुगिसक्नुभयो। र यहाँ सिँढी पनि रहेछ है। हामी चाहिँ यो चिप्लिने बाटो हिँडिरहेको छौँ। ल आएछ फाइनली। ल
बिचबाट
वाउ, वाकिङ हिँड्दा मैले चस्मा लिएर हिँडेको थिएँ फेरि। ट्याक्कै मन्दिरै आइपुगेछ है साथीहरू, मन्दिरै। ओ my God, यो के हो? यो
फोक्सो ब्लक गरेर,
के छ? कस्तो महसुस भइरह?
फोक्सो चाहिँ ब्लक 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 गरेर शरीरबाट बाहिर निस्किन पाए हुन्थ्यो भने जस्तो भयो। त्यसलाई बाहिर आएर एकछिन फ्रेस बनाएर छिराउँदै फोक्सो।
के हो नि त्यसो? आफैले सकिँदैन होला,
यो बेला त मर्न त्यो बेलामा यो फुल पनि
फालिदिनु त्यसो भए साइडमा। के छ? सो हिँड्दा हिँड्दै यहाँनिर एउटा डोको भन्ने रेस्टुरेन्ट देखियो होइन, त्यहीँ जान थालेको हामी। अब म चाहिँ फेरि यस्तो मान्छे हो, पानी बोकेरै हिँडेको छु सँगसँगै। यस्तो मान्छे पो हो त, खोइ कोही मान्छे नै छैन, केही छ जस्तो लागेन त्यहाँ त मलाई। पनिर पकौडा, स्प्राइट। एकदम राति अँध्यारो हुन थालिसक्यो, हेटौँडा बजारमा बत्ती बल्न थालिसक्यो। यहाँ पनिर पकौडा वेट गरेर बसेको हामी त रात पछि आयो पुरै जङ्गलको बाटोमा। त्यहाँ बुवालाई पनि हेर्न सक्नुहुन्छ, यहाँ मलाई हेर्न सक्नुहुन्छ। हिरोइन बनेर बसेको छु म। र पनिर पकौडा नै आयो।
थाहा छैन, म खाँदिनँ।
हेर्नु साथीहरू कति राति अँध्यारो भइसक्यो त, हेर्नु त 7 बज्यो। हामी ओर्लिँदैछौँ पाथीभरा डाँडाबाट। अँध्यारो डरलाग्दो भइसकेको छ। सो मैले तपाईँहरूलाई देखाइदिइहालेँ है। अघिको 7:30 भयो साथीहरू, 7:30मा हामी यहाँ ठ्याक्क ओर्ल्यौँ है। एकचोटि त घिम्रे सर डराइसक्नु भएको थियो।